दिनुभन्दा त उहाँको जीवन बचाउनको लागि दुइटै दिएर हामी मर्नु पनि तयार छु भन्नुहोस्। के गर्नु, पैसै छैन।
सानो भाइहरू थिए, त्यो भाइहरूलाई पनि अहिले कोही नभए जस्तो भएको छ। बाबुले पहिल्यै छोडिदियो। आज मेरो कोही नभएर म बेडमा तडपिरहेको छु। कोही भइदिए मेरो दुई दुई वर्षसम्म लाम लाम खाएको भन्ने बेलामा यस्तो भएको छ।
के गर्नु, अस्ति लगातार रिङ्गटा लागिरहेको थियो, चिया बेच्न गयो, माथि रोडमै ढलेर। अब के भन्नु, बाध्यता छ, अर्को मान्छे म छु भन्ने कोही पनि छैन। बाबु नानी सानै छ।
यतिको विवाह गरे भएर पहिल्यै अहिले उसले समयसम्म मलाई साथ दिएको छ। नभए बाउले पनि मलाई छन् त आफ्नै बाउ छ, किडनी गइसक्यो खोइलो भनी फाल्यो। मलाई आज खोइलो यो केही कामको छैन भन्ने के गर्नु, अरूको लागि खोइलो भए पनि मेरो बच्चाहरूको लागि मलाई खाना खाने मन लाग्दैन। आज कोही कोही नभए जस्तो भएर सानो सानो भाइहरू छन्, तिनलाई पनि आमाले के गरिन् के गरिन्, अहिले मलाई त्यो भाइलाई पनि नहेर्ने बनाइसकिन्। मलाई आज खोइलो यो केही कामको छैन भन्ने के गर्नु, अरूको लागि खोइलो भए पनि मेरो बच्चाहरूको लागि मलाई मेरो छोराछोरी मेरो कोही भाइहरू भइदिए यो बच्चाको यस्तो लुगा हुन्छ। के गर्नु, देख्यो भने मेरो बच्चा लुगा कस्तो छ।
नमस्कार। विश्वभर इन्टरनेटको माध्यमबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सरू सुनारको नमस्कार अनि स्वागत पनि। यति बेला म काठमाडौँभित्र बालाजु छेउछाउको सानो एउटा कोठामा छु र लोकबहादुर विक उनको घर दैलेख र विगत 2 वर्षदेखि काठमाडौँको बालाजुमा सानो एउटा कोठामा दुवै मृगौलाले काम गर्न छोडेपछि डायलिसिसको सहारामा बाँचिरहेका लोकबहादुर विकको यो कारुणिक कथा र उनका श्रीमतीका आँसु र दुःख मैले धेरै पटक मेरो फेसबुकबाट मैले तपाईहरूलाई अपडेट गराएकी छु र यति बेला सानो नानी काखमा लिएर उनको श्रीमती अहिले यो पुसको जाडोमा, काठमाडौँको यो कठाङ्ग्रिदो जाडोमा रातिको 2 बजे आफ्नो श्रीमानलाई डायलिसिसको लागि र अनि उपचार सँगसँगै बाँच्नैको लागि र बचाउनैको लागि यहीँ बालाजु नजिकै बस स्टेसनमा चिया बेच्छिन् उनको श्रीमतीले र 9 वर्षका छोरा अहिले पनि बस र कारहरूमा पानी चाहियो भन्दै पानी बेच्न गएका छन् र आफ्नो बाबालाई बचाउनको लागि अत्यन्तै पीडा, अत्यन्तै दुःख। लकडाउनको बेला ठेला गुडाउन नपाएपछि र दैनिकी ज्याला मजदुरी गर्न नपाएपछि यो परिवार भोकै बस्दाखेरि पनि तपाईहरूको सहयोगले उनीहरूलाई चामल दालको व्यवस्था मैले गरिदिएकी थिएँ। आज भने विशेष गरेर अति नै यो दुःखको कथाभित्र आफ्नै श्रीमतीको श्रीमानलाई दुवै मृगौला फेल भएका लोकबहादुर विकलाई श्रीमतीको मृगौला मिलेको छ र ब्लड मिलेपछि मृगौला 99% मिल्दो रहेछ र श्रीमतीले ब्लड दिँदै अनि धेरै दुःख गरेर आफ्नो श्रीमानलाई हप्ताको 2 पटक डायलिसिस गरेर बचाइराखेकी छिन् र अब श्रीमतीको मृगौला मिलेको छ र ट्रान्सप्लान्टको लागि 8-9 लाख रुपियाँ पैसा भयो भने 27 वर्षीय लोकबहादुर विकले पुनर्जीवन अब अर्को जन्म पाउँछन्। र हामी नेपालमा पैसाकै कारण, आर्थिक अभावकै कारण लोकबहादुर विक जस्ता 27 वर्षीय युवकले जीवन र मृत्युसँग लड्दै गरेर जीवन अब मृत्यु रोज्न बाध्य हुनु परेको छ। अब तपाईहरूको हातमा छ कि लोकबहादुर विकलाई तपाईहरूले सहयोग गरेर आफ्नै श्रीमतीको किडनी ट्रान्सप्लान्ट गर्नको लागि 9-10 लाख रुपियाँ पैसा जम्मा गरेर पुनर्जीवन दिन हामी सक्छौँ कि सक्दैनौँ। र यो कथा अनि यो आँसु र यो रोदन अनि यो पीडा तपाईहरूलाई सुनाउनको लागि र सहयोगको लागि यति बेला हाम्रो क्यामेरामा यति बेला लोकबहादुर विक भाइ अनि उनको श्रीमती यति बेला तपाईहरूलाई मैले देखाइसकेकी छु। र बाँकी कुराहरू अनि यो तपाईहरूलाई नयाँ पनि होइन, किनकि धेरै पटक तपाईहरूलाई यो विषयमा मैले धेरै पटक भनेकी छु र धेरै सहयोगहरू पनि गर्नु भएको छ र त्यो सहयोगले डायलिसिसको लागि र अनि घर खर्चीको लागि चलेको छ। अब भने कोरियाबाट मधुसूदन शर्माको एउटा संयोजकत्वमा मृगौला पीडित बचाउ अभियानमा मधुसूदन शर्माले अनि त्यहाँ केही पैसाहरू पनि जम्मा गर्नु भएको छ। मेरै अनुरोधमा धेरै कोरियावासी दाजुभाइहरूले सहयोगहरू गर्दै हुनुहुन्छ र अन्य धेरै सोसल मिडियामा जोडिने दाजुभाइहरूले पनि सहयोग गर्छौँ भन्नुभएको छ। र आज यसैको फलोअपको लागि अनि हाम्रो लोकबहादुर विक भाइ हुनुहुन्छ, यहाँलाई स्वागत छ भाइ।
नमस्ते।
अनि के छ भाइ, आराम हुनुहुन्छ?
हजुर, आरामै पनि अब के भनौँ, आराम त छैन, साह्रै जिउ सुकिरहेछ, शरीर एकदमै सुनिरहेछ, गाह्रो भइरहेछ मलाई। आज बेलुकासम्म अहिले कसरी बस्ने भन्ने लागिरहेछ।
जस्तो अहिले डायलिसिस गरेको कति समय भयो भाइ?
अस्ति मैले आज शुक्रबार, अस्ति बुधबारको गरेको हो बिहान 11 बजीतिर। आज फेरि रातिको पालो छ, राति जाने हो। साह्रै कठिन छ अहिले मलाई।
अहिले डायलिसिस गरेको चाहिँ कति वर्ष भयो?
अहिले अब साउनमा 2 वर्ष पुग्छ मलाई डायलिसिस गर्दै आएको। अब सधैँ ननस्टप गरिरहेको छु डायलिसिस त।
अनि जस्तो अब डायलिसिस गर्दाखेरि लगभग हप्तामा कति 3 पटक गर्नुपर्छ होइन?
3 पटक गर्नुपर्छ, आइतबार, बुधबार अनि शुक्रबार।
कति जति खर्च हुन्छ यो हप्तामा 3 पटक डायलिसिस गर्दा?
रगत लगाएर औषधि खान लगाएर 1500 एउटा डायलिसिसमा पर्छ। हप्तामा 3 पटक जाइरहनु पर्ने हुन्छ। अब कहिले त धेरै लाग्छ, गाह्रो पनि हुन्छ। आजभोलि त धेरै गाह्रो भइरहेछ बेडमा। कहिले त यो कोठामा आएको बेलामा त सोच्छु केही हुँदैन भन्ने लाग्छ। जब डायलिसिसमा गएको बेलामा त अब आज त बच्चाहरूको मुख पनि देख्न पाउँदैन भन्ने सोच्छु, किनकि प्रेसर हाई हुन्छ, कतिखेर लो हुन्छ, खान मिल्दैन, केही मिल्दैन, साह्रै कठिन भइरहेछ।
अनि भाइ तपाईँको उमेर ठ्याक्कै कति वर्ष भयो?
अब यो 27 वर्ष, अहिले 27 भनौँ, पर किनकि चैतभन्दा उता त म 28मा लाग्ने हो, 28मा हिँडिरहेको छु अहिले।
अनि यति कलिलो उमेरमै तपाईँको दुवै मृगौला अहिले फेल भएको छ, अनि 3टा छोराछोरी, अहिले तपाईँ यसरी बिस्तारामा लडिराख्नु भएको छ। अनि डक्टरले चाहिँ जस्तो अब तपाईँको श्रीमतीको मृगौला मिलेको छ भनेको छ होइन?
डक्टरले त भनिरहेछ, अब भने जस्तै हुने भइदिए त अहिलेसम्म गरिहाल्थेँ, तर कति छ कति छ लफडाहरू, खै के छ कस्तो छ, अहिलेसम्म खासै केही गर्न सकेको छैन। एक दुईवटा त्यही 15-16वटा जाँच मात्रै गरिरहेछ, अझै 3-4वटा बाँकी छ।
हजुर
आफूले रगतै पाएको छैन। रगत पाएपछि, रगत पुरा हालेपछि अनि त्यसलाई मेन्टल गरेर फेरि अनि आफ्नो जाँचतिर लाग्ने हो, त्यस्तै छ।
हजुर, एकदमै गाह्रो छ है। भाइसँग म फेरि अहिले जोडिनेछु। यता यहाँ भाइको श्रीमती हुनुहुन्छ। बहिनी, हजुरको नाम त धेरै पटक पनि सोधियो, एकचोटि फेरि भनिदिनु न।
मेरो नाम ईश्वरा विक।
ईश्वरा विक है।
हजुर,
अहिले यो कोठामा बस्न थालेको कति भयो?
1.5 वर्षै भयो।
1.5 वर्ष भयो है।
हजुर,
1.5 वर्ष भयो। अहिले चिसोमा पुरै त्यो टिनको माथिबाट पानी चुहिरहेको छ है। अनि यस्तो अवस्थामा तपाईँ आफ्नो श्रीमानको दुइटै मृगौला अहिले फेल भएको छ होइन? डायलिसिसको लागि हप्तामा चाहिँ तपाईँले कति पैसा खर्च गर्नुहुन्छ?
त्यही 5 देखि 10 सम्म भेटाउँछ, 3 चोटि हुन्छ।
5 देखि 10 हजार है। कसरी चाहिँ तपाईँले यो पैसा कसरी जो गर्नु भएको छ?
कसरी अब राति 2 बजीतिर जानुपर्छ चिया बेच्न, अनि साँझ 3 बजीतिर जान्छु। त्यसरी अब अहिलेसम्म भए ल्याएर दिने हो, नभए यत्तिकै बिरामीलाई राखेर पनि अब भइराखेको छ भन्नुहोस्। भगवान्ले साथ दिएको छ अहिलेसम्म, अलि कहिले गाह्रो भयो भने कहिले ठिक हुनुहुन्छ दबाई नखाए पनि, तर पुरा दबाई अहिलेसम्म पुरिसकेको छैन।
दबाई पैसा नभएर पुरै दबाई समेत किन्न सक्नु भएको छैन। तपाईँ रातिको 2 बजे अनि यहीँ उमा बालाजुमा तपाईँले चिया बेच्नुहुन्छ होइन? नानु एकछिन नगराउ है।
हजुर, चिया बेच्नुहुन्छ, बिहान 2 बजीतिर लिन्छु, 5 बजेबाट कोठामा आएर सुन्नै पाइन्न। एक त अस्ति ब्लड दिएबाट झिँगेटा लाग्छ, एक ठाउँमै बसेर बेच्ने हो।
हजुरको रगत ग्रुप कुन भन्नुभयो?
अपोजिट।
ओ पोजिटिभ होइन?
हजुर,
अनि तपाईँको श्रीमानलाई रगत मिल्छ है?
मिल्छ,
अनि रगत नपाउँदा तपाईँ आफै दिनुहुन्छ?
आफै दिन्छु भन्नु।
अनि कति पटक दिनुभयो?
चार पोका लकडाउनभन्दा पहिला दिएको, अनि अस्ति शरीरमा खुनै छैन भनेर एक पोका निकालेको
एक पोका निकालेको, शरीरमा खुनै नहुँदा पनि दिइराख्नु भएको छ।
दिइराखेको छु। के गर्नु र, अरू दिने मान्छे छैन।
अनि भाडा कति छ?
भाडा त्यही भन्नु 6000।
6000 छ है।
हजुर
6000 भाडा, अनि हप्तामा चाहिँ 5 देखि 10,000 उहाँको उपचारमा लाग्ने। अनि यत्रो पैसा, अनि तपाईँ अनि यसरी कहिले ठेला गुदाउनुहुन्छ होइन, कहिले अनि चिया बेच्नुहुन्छ। अनि अब चाहिँ जस्तो अहिले छोरा पनि पानी बेच्न गएको छन् होइन, पढ्न छोडेर पानी बेच्न गएको छन्।
हजुर, बिहान 5 बजीतिर गएको, अहिलेसम्म आएन।
हजुर। अनि भनेपछि त यत्रो खर्च कसरी चाहिँ चलाउनु भएको छ?
के गर्नु,
कसैको सहयोग छ कि छैन?
सहयोग अब तपाईँहरूबाट आउने हो, अरू कोही कोबाट आएन भन्नुहोस्, कसैको छैन सहयोग।
कसैको सहयोग होइन है। अनि डाक्टरले चाहिँ तपाईँको मृगौला श्रीमानलाई मिलेको छ भनेको छैन?
ब्लड मिलेपछि मिल्छ भनिरहेछ, अन्त जाँच गराएर मिल्दै मिल्दै गएपछि 2 महिना 3 महिना 4 महिना कति लाग्छ, त्यो लागेर लास्टमा मिलिसकेपछि ट्रान्सफर गर्छ अरे।
ए ट्रान्सप्लान्ट गर्छ अरे तपाईँको मृगौला है।
हजुर,
कति लाख लाग्ने भनेको छ डाक्टरले?
त्यही 8 देखि 9 10 सम्म यसै भेटाउँछ अरे। त्यो निश्चित कुरो बताइसकेको छैन।
भेटाउँछ अरे है।
अब जाँचमा भित्र कुनै रोग छ भने त्यो रोगको दबाई खानुपर्छ अरे दिने मान्छेले पनि। अनि त्यो दबाई खाएर साह्रो कुनै रोग देखिएन भनेपछि दुइटाको त्यो किडनीको साइज मिल्नुपर्छ अरे। अनि दुइटाकै बिरामी केही नदेखिएपछि नि अनि बल्ल ट्रान्सफर्म गर्छ अरे। धेरै लफडा हुन्छ भन्नुहोस्।
जे होस् रगत मिलेपछि र हजुरको अब त्यो दुवै मृगौला राम्रो छ भने दिन मिल्छ भनेर डाक्टरले भने, हजुर दिन तयार हुनुहुन्छ है?
दिनुभन्दा त अँको ज्यान बचाउनको लागि दुइटै दिएर हामी मर्नु पनि तयार छु भन्नुहोस्। के गर्नु, पैसै छैन।
8-9 लाख पैसा नआउँदाखेरि है अब श्रीमान यस्तो अवस्थामा हुनुहुन्छ है।
के गर्नु, अस्ति रगत आयो रिङ्गटा लागिरहेको थियो, चिया बेच्न गयो माथि रोडमै ढलेर। अब के भन्नु, बाध्यता छ, अर्को मान्छे म छु भन्ने कोही पनि छैन। बाबु नानी सानै छ, के भन्नु त्यही त दिदी, जसरी पनि मिल्यो भने पैसा जोड भयो भने जसरी पनि दिन तयार छु भन्नुहोस् म।
यति किडनी फेर्ने अनि त पैसा भयो भने तपाईँले चाहिँ किडनी दिन एकदमै तयार हुनुहुन्छ है श्रीमानलाई बचाउनको लागि है।
एकछिन
धेरै दुःख गर्नु भएको छ तपाईँले है।
के गर्नु, त्यही छ। अब जसरी हुन्छ अब सन्तार भयो, अहिले म सहयोग अलिअलि गर्नुभएको छ, अझै पनि किन्ने हालले पैसा जुटाइदिनु हजुर। भगवान् मेरो लागि भगवान् छैन हजुर। अब जो मेरो बुढाको लागि सहयोग गर्छ उही भगवान् मानेको छ मैले अहिलेसम्म भन्नुहोस्।
एकदम।
मान्छे जसरी हुन्छ सहयोग गर्नुहुन्छ भन्ने आशा पनि छ भन्नुहोस्, त्यही छ।
अनि भाइ यता यति अब 1.5 वर्षदेखिबाट होइन एउटा कोठामा श्रीमतीले यति धेरै दुःख गरेर तपाईँलाई डायलिसिस गराइराख्नु भएको छ होइन। अनि अहिले कमाएर अनि परिवार पाल्ने तपाईँ आफै यसरी यो अवस्थामा हुनुहुन्छ। अनि जस्तो के भन्न चाहनुहुन्छ भाइ होइन? अब तपाईँ बल्ल 27 वर्षको हुनुहुन्छ, 27 वर्ष भनेको त मान्छेले कमाउने होइन, आफू रमाउने एकदमै त्यो उमेर हो होइन। अनि यो उमेरमा अनि सानो सानो नाना बाला बच्चाहरू अनि तपाईँ आफै यो अवस्थामा हुँदाखेरि अनि श्रीमतीको चाहिँ मृगौला मिलेको छ होइन। अनि जस्तो 8-9 लाख भयो भने तपाईँले एउटा पुनर्जीवन पाउनुहुन्छ है। धेरैले सामाजिक सञ्जालमा यसरी नै अपडेट भएर धेरैको जीवन पनि बाँचेको छ भाइ होइन। जस्तो निकै पीडा हुन्छ होला नि हजुरलाई होइन, भन्नुहोस् त। यसरी श्रीमतीको आँसु होइन आफैले हेरेर अनि कहीँबाट सहयोग नभएर आफू यसरी बिरामी भएर बस्नु पर्दा अनि जस्तो भनिदिनुहोस् न सबैलाई होइन, यो तपाईँको पीडा होइन। अनि 8-9 लाख भयो भने तपाईँले एउटा पुनर्जीवन पाउनुहुन्छ। अनि एकचोटि सहयोगको लागि तपाईँले के भन्नुहुन्छ भाइ?
म के भन्छु भने सबैलाई मलाई सहयोग गरिदिनु होला। मेरो बुढी यस्तो अवस्थामा छ अहिले रोइरहेको छु, म पनि साह्रै रोइरहेको छु, किनकि अब बाहिर जस्तो देखिए पनि भित्र मन साह्रै रोएको छ। अनि आफ्नो घरमा अहिलेसम्म सहयोग गर्ने कोही छैन। पहिले सानो सानो भाइहरू थिए, त्यो भाइहरूलाई पनि अहिले कोही नभए जस्तो भएको छ। बाबुले पहिल्यै छोडिदियो। आज मेरो कोही नभएर म बेडमा तडपिरहेको छु। कोही भइदिए मेरो दुई दुई वर्षसम्म लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा यस्तो भएको छ। के गर्ने अब, मलाई पनि साह्रै रहर छ। मेरो साथीहरूको ठाउँ ठाउँ घुमेको याद आउँछ मलाई। म कसरी दिनहरू बिताइरहेको छु आज। अन्त फेरि मैले विवाह नगरे भए त म यसै मर्थेँ होला, किनकि मेरो कोही पनि रहेनछ भन्ने सोचिरहेको थिएँ। यतिको विवाह गरे भए पहिल्यै, अहिले उसले योसम्म मलाई साथ दिएको छ। नभए बाउले पनि मलाई छन् त आफ्नै बाउ छ, किडनी गइसकेको खोइलो भनी फाल्यो। मेरो हात छ खुट्टा छ, म किडनी हालेपछि आफै काम गऱ्यो भने बच्चा पाल्न सक्छु। तर मलाई आज खोइलो यो केही कामको छैन भन्ने छन्, के गर्ने? अरूको लागि खोइलो भए पनि मेरो बच्चाहरूको लागि मलाई खाना खाने मन लाग्दैन। साह्रै समस्यामा छु म अहिले। यतिकै वर्षसम्म मेरो सबै भइदिए भए मलाई आफैले कमाएर पनि उपचार गर्थ्यो होला। मैले कसैसँग किडनी मागेको छैन। मेरो किडनी दिने, मेरो ज्यान दिने, मेरो मुटुको ढुकढुकी छ होइन। मलाई दिने बचाउने भने उसले छ, तर मलाई अहिलेसम्म कसैले साथ नदिएर म यहाँ काठमाडौँको बेडमा भड्किरहेको छु। अब के गर्ने, आज कोही कोही नभए जस्तो भएर सानो सानो भाइहरू छन्, तिनलाई पनि आमाले के गरिन् के गरिन्, अहिले मलाई त्यो भाइलाई पनि नहेर्ने बनाइसकिन्। म आफ्नै पीडामा छु, तर यहाँ यो काठमाडौँमा कोही छैन सुनिदिने। राम हेर्ने मात्रै दुनियाँ छ। साह्रै मलाई कठिन भएको छ। के आज बच्चाहरूको सामुन्ने अरूको बच्चाहरू कस्तो बाबु बाबु भन्छन् त, मेरो छोराछोरी, मेरो कोही भाइहरू भइदिए यो बच्चाको यस्तो लुगा हुन्छ। के गर्नु, देख्यो हुनन् मेरो बच्चा लुगा कस्तो छ, एक जोडी लुगा हाल्ने खालको भए एउटा कोही चक्लेट ल्याएर दिन्नन् मेरो छोराछोरीलाई। आज म छँदै त यस्तो भएर भोलि मरेपछि के होला जस्तो लाग्छ। अरूको त केही छैन, मलाई छोराछोरीको साह्रै माया लाग्छ। कहिलेकाहीँ आफै म रिस कन्ट्रोल गर्न नसकेर आफ्नै छोराछोरीलाई म पिट्ने गर्छु, किन कहीँ नबिग्रन् कहीँ नगरन् भनेर साह्रै म समस्या के गर्नु, यस्तै अवस्था छ मेरो।
नरुनुहोस् नरुनुहोस् भाइ, पक्कै पनि तपाईँको आफ्नो श्रीमतीको मृगौला मिलेको छ अनि 8-9 लाख भयो भने तपाईँले एउटा जीवन पाउनुहुन्छ। पक्कै पनि तपाईँलाई सहयोग जुट्नेछ। पक्कै पनि तपाईँको यो आँसु, यो पीडा अनि सबै नेपाली दाजुभाइहरूले थोरै थोरै भए पनि सहयोग गर्नुहुनेछ। तपाईँले एउटा पुनर्जीवन पाउनुहुनेछ। आफूलाई कमजोर नठान्नुहोस्। अनि अन्तिममा के भन्नुहुन्छ भाइ, यसरी रुनु भएको छ अनि तपाईँलाई आफ्नै श्रीमतीले अब मृगौला दिन तयार हुनुहुन्छ, मृगौला पनि मिलेको छ, देश विदेशबाट हेर्नु भएको छ भाइ, अनि एकचोटि भनिदिनुहोस् त, तपाईँलाई बाँच्नको लागि एउटा पुनर्जन्म दिनको लागि तपाईँले चाहिँ सबैलाई चाहिँ के भन्नुहुन्छ?
सबैलाई के हुन्छ भने मेरो छोराछोरीको सामुन्ने म बाँच्न चाहन्छु। मलाई सबैले सहयोग गर्नु हल्का, तपाईँकै सहयोगले अहिलेसम्म म बाँचिरहेको छु। यहाँ पनि तपाईँ अब मलाई किडनी हाल्नलाई, मेरो किडनी दिनलाई मेरो बुढी छ, मलाई जसरी पनि उसले दिन्छ, आफू मरेर भए पनि मलाई बचाउन खोजिरहेछ। मलाई पैसाको अभाव छ, तर मलाई पैसाको 8-9 लाख भयो भने म तुरन्तै एकदम छिटोभन्दा छिटो म बाँच्नेछु। मेरो छोराछोरी मुख हेर्न पाउनेछु। म 2-4 वर्ष केही आफ्नो बच्चाहरूलाई म हुर्काउन पाउनेछु, त्यही भन्न चाहन्छु म।
एकदम एकदम बाबु, एकदम सबैले सुन्नु भएको छ र धेरैले सामाजिक सञ्जालबाटै सबैको जीवन अनि बचाइदिनु भएको छ, उपचार गर्नु भएको छ। पक्कै पनि वर्ल्ड वाइज हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पक्कै पनि थोरै थोरै सहयोग गरेर भए पनि भाइलाई अनि यदि सबैको सहयोगले मृगौला फेर्न सकियो भने यो भाइको अबको नयाँ जीवन भनेको तपाईँहरूले नै दिएको एउटा नयाँ जीवन हुनेछ। हामी पनि अनुरोध गर्छौँ। एकदम बहिनी एकदम रोइराख्नु भएको छ। अब यो नानी यति यस्तो कपडामा छिन् है, अनि एकदमै यो दुःख लाग्दो छ यहाँको कथा। हामीले यो क्यामेरामा कैद गर्नै सक्दैनौँ, साँच्चीकै यति धेरै पीडा छ कि। अनि बाहिरबाट यस्तो चिसोमा माथि टिनबाट तप तप पानी चुहिएको छ। अनि अघि बहिनीले भन्दै हुनुहुन्थ्यो राति चाहिँ त्यो पानी चुहिएर अनि त्यो शीतले पुरै निथ्रुक्क भिजेको हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि सानो बाबु अहिले पनि पानी बेच्न भनेर त्यो मिनरल वाटरका बोतलहरू लिएर अहिले पनि बाहिर गइराखेको छन्। अनि यस्तो सानो नानी, अनि उहाँ बहिनी अहिले उहाँलाई ब्लड दिँदा दिँदा आफै ढल्नु भएको छ। यस्तो अवस्थाको यो कथा हामीले चाहिँ यो क्यामेरामा कैद गर्न हामी सम्भव छैन र तपाईँहरूले सहयोग गर्नुभयो भने पक्कै पनि अनि यो चाहिँ सम्भव छ कि उहाँलाई एउटा नयाँ जीवन दिनको लागि। अनि बहिनी, अनि जस्तो तपाईँको मृगौला पनि मिलेको छ होइन, दिन पनि तयार हुनुहुन्छ। अनि अब अहिले एकदमै गाह्रो अवस्थामा तपाईँहरू हुनुहुन्छ होइन, अनि अब भाडा अनि यहाँ भाइलाई डायलिसिसको लागि सबै गर्दा धेरै पैसा पनि लाग्छ।
हजुर।
अन्तिममा बहिनी जति कथा भने पनि, जति आँसु बगाए पनि होइन, तपाईँ आफै स्ट्रङ भएर अनि तपाईँले अहिलेसम्म श्रीमानलाई चाहिँ बचाइराख्नु भएको छ होइन। त अब तपाईँको एउटा मृगौलाले अनि जिन्दगी उहाँले नयाँ जिन्दगी पाउनुहुन्छ होइन, 27 वर्षको मात्रै हुनुहुँदो रहेछ होइन।
हजुर।
तपाईँहरू भागेर बिहे गर्नुभएको है, सानैमा विवाह गर्नुभएको।
हजुर।
अहिले 3टा नानी बाबु छन् होइन, 3टा नानी बाबु। यति दुःख गर्नु भएको छ रातभरि अनि चिया बेचेर अहिले आउनु भएको छ है। शरीर पहिलाभन्दा धेरै दुब्लो हुनुभएछ, रगत दिँदा दिँदा अनि फलफुल खाने पैसा पनि नभएर अनि तपाईँ यस्तो आफै पनि धेरै पटक अनि बेहोस भएँ भन्नुभएको छ। अन्तिममा चाहिँ बहिनी यसरी आँसु नबगाउनुहोस् है। अनि अन्तिममा धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको यो पीडा आँसु सबै हेर्नु भएको छ, के भनेर भन्नुहुन्छ बहिनी श्रीमानलाई बचाउनको लागि?
के भन्नु, त्यही त हो नि, अब जसरी हुन्छ विदेश अन्तर बसेको दाजुभाइले सहयोग गर्नुभयो भने चाहिँ नि उहाँलाई दिनुको लागि एउटै नभए दुइटै दिनुको लागि भयो, आफै मर्नमा तयार छु, म बचाउनमा तयार छु भनिहालेँ। पैसा नभएर अहिलेसम्म डेढ डेढ वर्षसम्म थप्कै बसिरहेको, कहिले गाह्रो हुन्छ कहिले के हुन्छ, साथ दिने म छु भन्ने मान्छे आफ्नो छैन। दुईवटा देवर यता त अलिअलि महिनाको 5,000 10-12 हजार अलिअलि दिन्थ्यो, अब दिनै छोडिदियो, कोही छैन दिदी। बिहान राति चिया बेच्न जान्छु, आएर सुन्नै पाउँदिनँ, खाना बनाएर उहाँलाई गाह्रो भएर अस्ति हस्पिटल चिया बेच्न पाएन, हस्पिटल पुग्नुपर्छ, आफूले पनि जताकता आफूले पुग्नुपर्छ। कोही म छु म छु साथ दिने भनेर हिँडिदिने मान्छे छैन, के गर्नु, म त एक्लै छु। बुढाले छोडेर यति जानुभयो भने चाहिँ म त सक्दिनँ, बाँध्नै पनि सक्दिनँ। जाँदा मरे पनि सँगै बाँध्ने, मरे पनि सँगै मर्ने, बाँचे पनि सँगै मर्ने भनेर मैले जसरी पनि बचाउने निर्णय गरेको छु भन्नुहोस्। दाजुभाइको सहयोगले अझ पनि यहाँ अगाडि गर्नु भएन पछाडि गरेर बचाउनुहुन्छ भन्ने आशा छ भन्नुहोस्।
ल 8-9 लाख रुपियाँ भयो भने श्रीमानलाई बचाउनुहुन्छ होइन, तब तपाईँ एकदमै तयार हुनुहुन्छ।
हजुर। हजुर।
अनि अहिले जस्तो तपाईँ कति बजी उठेर त्यहाँ बस पालकमा पानी बेच्न के अरे चिया बेच्न जानुहुन्छ
म 1:30 बजे उठ्छु, 2 बजीतिर जान्छु।
रातिको?
हजुर।
अनि कति बजेसम्म चाहिँ चिया बेच्नुहुन्छ?
बिहान 5 बजीसम्म।
बिहान 5 बजीसम्म बेच्नुहुन्छ। कति कमाइ हुन्छ त बहिनी?
कति हुनु दिदी, त्यही थरमा दुईवटा अब त्यही हो, 500 रुपियाँ हुन्छ, 200 रुपियाँ गिलास, 300 रुपियाँ बच्छ भन्नुहोस्। 300को नुन खाऊ तरकारी खाऊ ठिकै हुन्छ, के भन्नु,
है ठिकै हुन्छ। अनि अब त्यहाँ डायलिसिस मात्रै फ्री हो, रगतदेखि लिएर सबै कुरा गर्दा हप्तामा चाहिँ
सबै किन्नुपर्छ। 5 देखि 10 सम्म भेटाउँछ भन्नुहोस्।
10,000सम्म भेटाउँछ है।
हजुर।
अनि तपाईँको गाउँको जग्गाहरू पनि सबै बेच्नुभयो होइन?
सब गइसक्यो, केही छैन,
सबै गइसक्यो यही उपचारको लागि है।
सब गइसक्यो।
कहाँ दैलेख होइन?
हजुर।
दैलेख कुन ठाउँमा भन्नुभयो?
दैलेख तोली जैसी।
तोली जैसीमा है।
हजुर।
अनि तपाईँहरूको के अहिले नि जग्गा होइन भएको?
अहिले नि हो,
अहिले नि त्यो पनि कतिमा बेच्नुभयो?
त्यही 3-4 लाखमा खाएको, त्यही पनि अब न्याय उपचारमै सिद्धियो भन्नुहोस्। कसै 3-4 लाख रुपियाँ ऋण लागेको छ अर्काको, ऋण छ,
3-4 लाख अझै ऋण छ है। कसैले सहयोग गर्दैनन् तपाईँहरूलाई, माइती दाजुभाइ अनि घरबाट आजसम्म कसैले हेरेको छैन है।
कोहीले कोही छैन, कोही भइदिए यस्तो हुने थियो। के गर्नु, जे दुःख छ मलाई त। सौराले पनि किडनी फेल भयो भने तोराको खोइरो के चाहिन्छ भने कोही छैन। आजभोलि अब उहाँ कमाउने धमाउने भए सब आउनुहुन्छ होला होइन, उहाँ अहिले कमाइसक्नु अर्काको कमाइ खाने मात्र उहाँलाई मान्छे कोहीले मान्छ र? कसले सहयोग पनि गरे होइन, कोहीले हेर्दा पनि के भयो भन्ने म छु भन्ने पनि कोही छैन। के गर्नु? ऊ सानो बाबु 5 बजीतिर म यता आएँ चिया बेचेर, ऊ उहाँ बजारतिर गएको छ, अहिलेसम्म चियै पनि खाएन उसले।
बिहानै उठेर पानी बेच्न गएको छोरा है।
हजुर, यस्तो चिसोमा एक सरो कुमेर लाएर थरथर कामेर ऊ रुँदै जान्छ दिदी, के गर्नु? अहिले श्रीमान भइदिए भए होइन, कमाउने धमाउने भइदिएपछि नि यस्तो दुःख पाएको पनि 1.5 वर्ष भयो, बिरामी भए पनि 1.5 वर्ष भयो भन्नुहोस् न। तर म पहिला कोठाबाट बाहिर जान्थेन, यस्तो हुने रहेछ भन्ने थाहा भयो भन्नुहोस्। जसरी हुन्।
कति कति श्रीमतीहरू श्रीमानले कमाएको पैसा, विदेशमा कमाएको पैसा अनि सबै हिनाबिना पारेर अरूसँग गएका छन् होइन। कति बिरामी भएपछि छोडेका छन्, तर तपाईँ एउटा महान श्रीमती हुनुहुन्छ है, श्रीमानलाई बचाउनको लागि होइन। तपाईँ आफै बरु मर्न तयार छु तर म किडनी दिएर बचाउँछु भनेर तपाईँ यसरी लाग्नु भएको छ है। नरुनुहोस् एकदम, तपाईँको यो आँसु होइन, तपाईँको दुःख सबै नेपाली दाजुभाइहरूले बुझ्नुहुन्छ र हेर्नु भएको छ। पक्कै पनि सहयोग भयो भने र सबैको हात खुल्यो र मन खुल्यो भने 8-9 लाख भनेको कुनै ठुलो कुरो होइन र 8-9 लाखले नयाँ जीवन पाउनुहुन्छ। र अन्तिममा बहिनी के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा के छ दिदी, अब त्यही भन्नुहोस्, त्यही छ। जसरी अब नेपाली दाजुभाइ जहाँ हुनुहुन्छ यता अगाडि पनि अलिअलि सहयोग गर्दा दबाई खर्च ठिकै भइहाल्यो भन्नुहोस्। अब जसरी हुन्छ 8-9 लाख रुपियाँ जुटो भनेको छु नि, जसरी हुन्छ अब मेरो बुढाको जिन्दगी बन्न सक्छ भन्नुहोस्, बन्न सक्छ।
एकदम एकदम
म अब आजभोलि त बुढो होइन, कुनामा बसे पनि बुढो भए त नभए हुन्न नि।
एकदमै
यस्तो गर्छन् भने भोलि बिहान मरिसके मेरो बच्चाहरूलाई र मलाई त यस्तै मारिदिन्छन्। मैले कहाँ गएर बाँध्नु, यसै बिकाएर मर्नुपर्छ। त्यही भएर मलाई जसरी पनि उहाँलाई बचाउनु छ, जसरी पनि नेपाली दाजुभाइले सहयोग गर्नुभयो भने चाहिँ उहाँको किडनी दिन म तयार छु, जसरी पनि बचाउने तपाईँहरूको हात छ भन्नुहोस्।
एकदम एकदम बहिनी भयो, नरुनुहोस् है। जति यो आँसु जति बगाए पनि होइन, मैले फेरि पनि भने तपाईँ बलियो हुनुपर्छ। पक्कै पनि बहिनीको यो आँसु, यो पीडालाई यहाँहरू सबैले सुन्नुहुनेछ। र भाइ अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा म सबैलाई सहयोग गर्ने साथीहरू, भाइहरू, दाजुभाइहरूलाई सबैलाई सहयोग गरिदिनु होला। अनि सहयोग नगर्ने मेरो भिडियोलाई सेयर गरिदिनु होला होइन, ठाउँ ठाउँ सबैलाई पुर्याइदिनु होला। म यस्तै पीडामा छु, सबैलाई एकदमै मलाई म तपाईँहरूको हातमा छ मेरो जिन्दगी, तपाईँहरूले बचाएपछि म बाँच्नेछु। सबैलाई यही भन्न चाहन्छु। राम्रै छ सबैको खायो त्यस्तै।
एकदम एकदम धेरै धेरै धन्यवाद हाम्रो लोकबहादुर विक र उहाँको श्रीमतीलाई। आज कोठामै आएर जस्ताको तस्तै उहाँहरूको पीडालाई मैले यो बाहिर ल्याएकी छु र यो सबै हेर्नको लागि हाम्रो थाहा टिभीबाट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ र यहाँहरूले जति सक्दो सेयर गरिदिनु होला। र देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले थोरै थोरै मात्रै सहयोग गरिदिनु भयो भने पनि उहाँ भाइको पुनर्जीवन हुन्छ। अत्यन्तै यहाँको कहानी मैले अघि पनि भनिसकेँ कि यो क्यामेरामा कैद गरेर र यहाँ बोलेर उहाँको पीडालाई हामीले बाहिर ल्याउनै नसक्ने त्यति धेरै पीडा, त्यति धेरै दुःख छ। र पक्कै पनि 8-9 लाख भयो भने त्यो भाइले एउटा नयाँ जीवन पाउनुहुनेछ र त्यसको लागि सम्पूर्ण सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनुहोस् भनेर भन्दै र तपाईँहरूले हेरिसकेपछि उहाँको सहयोगको लागि तपाईँहरूले यो भिडियोलाई तपाईँहरूले सेयर गरिदिनु होला भनेर भन्दै र आजैबाट र अहिल्यैबाट लोकबहादुर विक बचाउ अभियान र हामी विशेष गरेर मेरै नेतृत्वमा र हाम्रै मिडियाबाट यो अभियान आजैबाट सुरु गर्दैछु मैले र तपाईहरुले डाइरेक्ट मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र भाइलाई बचाउनको लागि तपाई हामी मिल्यौँ भने हामीले नयाँ जीवन दिनेछौँ र भाइले पाएको नयाँ जीवन यो तपाई हाम्रो then हुनेछ र हामीले धेरै सहयोग गर्यौँ र धेरैलाई बचायौँ। प्लिज एकपटक तपाईहरुले यो भाइको लागि 2000, 5000, 500, 1000, 10,000 जति सक्नुहुन्छ तपाईहरुले हात फुकाइदिनु होला। र 27 वर्षीय एउटा युवक आज जीवन र मृत्युमा उनी लडिरहेका छन् र मात्रै उनीसँग पैसा नभएर, किनकि श्रीमतीको किडनी मिलेको छ, दिन पनि तयार छन्, तर ट्रान्सप्लान्ट गर्ने पैसा छैन। यो पीडा कसलाई सुनाउने? सरकारलाई सुनाएर त यो सरकारले सुन्ने नै छैन, किनभने लोकबहादुर विकलाई त हामीले मिडियामा ल्यायौँ, तर धेरै यस्ता लोकबहादुर विक र धेरै अनि दाजुभाइहरू, धेरै आमा बुवाहरू आज अनि यसरी नै बिस्तारामा पैसा नभएर सडेका छन्, रोएका छन् र अत्तालिएका छन् र त्यो कसले सुनिदिने? र तपाईँ हाम्रो हातमा छ कि लोकबहादुर विकलाई नयाँ जीवन दिनको लागि। र यदि लोकबहादुर जीवनलाई हामीले बचायौँ भने त्यो जीवन हामीले साँच्चीकै धेरै सेवा गर्यौँ र एकपटक हात फुकाइदिनुस् र त्यो भाइलाई हामीले नयाँ जीवन दिनको लागि तयार हौँ भन्दै र जति सक्दो तपाईहरूले यो भिडियोलाई सेयर गरिदिनु होला र ताकि सहयोग गर्ने मनहरूसँग पुगोस् भनेर भन्दै म यो घटना भन्दा पनि यो पीडामा म तपाईहरूसँग छु र म एउटा बाचा गर्छु कि लोकबहादुर विकलाई किडनी ट्रान्सप्लान्टको लागि मैले बाचा गरेकी छु कि किडनी ट्रान्सप्लान्ट गर्न सक्छौँ र तपाईहरूले बाचा गरिदिनुस्, यति भए पुग्छ भन्दै म अहिले बिदा हुन्छु र यो आँसु, यो पीडालाई तपाईहरूले सेयर गरिदिनुस्। Thank you so much.